तपाईँ को? हामी झगडा नगर्ने को तपाईँ?
म जनता हो।
हामी पनि जनता हो। जानुहोस् तपाईँ।
जनता हो भने किन उता जानु भन्नु?
निउ खोज्न आउने?
तपाईँको घर पऱ्यो भन्नुहोस्।
तपाईँको घर के भयो? तपाईँलाई कसले गएर?
कानुन बाहेक त कोही गर्नु पाउँदैन।
यो कानुनलाई मिति को हो? कानुनलाई मिति को हो भनेको?
के गर्छ? के गर्ने हो ल गर ल।
ताण्डव, तथ्य सत्यको खोजीमा।
होइन, हामीले भएन, भत्काउने पक्षले देखाइदिनु
यसो गर्नुहोस् अब। अब तपाईँले सार्वजनिक जग्गामा बनाउनु पर्ने अनुमति ल्याउनुहोस्, अनुमति ल्याउनुहोस्।
तपाईँले
सार्वजनिक जग्गामा बनाउनु पर्ने अनुमति ल्याउनुहोस् पहिला। तपाईँ ल्याउनुहोस्, तपाईँले छुन नआउनुहोस्, तपाईँ जानुहोस्, पर जानुहोस्। तपाईँले सार्वजनिक जग्गा पक्नुहोस्, पक्नुहोस्, पक्नुहोस्। अतिक्रमण गर्ने अधिकार कहाँ पाउनु तपाईँले?
अतिक्रमणको मात्रै भएको छ।
ल, अतिक्रमण गर्ने अधिकार कहाँ पाउनु तपाईँले?
यो 693 कतिवटा किता छ यो?
कुन कानुन दिन्छु तपाईँले?
उसले त किनेको हो त, किन नबोल्ने?
किनेर बेचेको हामी जान्दैनौँ।
तपाईँसँग बोल्ने
अतिक्रमण गरेछ। समाज बिगार्ने काम हो, विकासलाई बिगार्ने काम हो। त्यो गर्न पाइन्छ? ए, खालिन्छ पहिले, यहाँबाट सुरु गरिन्छ, यहाँबाट सुरु गरिन्छ पहिला। त्यसो गरेको भने तपाईँ सिकाउने होइन हामीलाई। तपाईँ हल्ला गरेर च्याउ च्याउ गरेर के जित्नेवाला छैन यहाँ। गुन्डागर्दीले हुँदैन अब, गुन्डागर्दीले हुँदैन। सुरु गर्नुहोस्, सुरु गर्नुहोस्। अब गुन्डागर्दीले हुँदैन अब।
छैन, होइन।
है।
अदालतले पनि भत्का भने पत्र होला।
होइन, त्यो होइन, त्यो अदालतको कुरा आफ्नो ठाउँमा छ। हेर्नुहोस्, सार्वजनिक जग्गा सम्पन्न, सार्वजनिक जग्गा हटाउनुहोस्, तपाईँको मान्छेलाई हटाउनुहोस्, तपाईँको मान्छेलाई हटाउनुहोस्। कानुन ठुलो, सबभन्दा कानुन हो। कानुनमा माथि कोही पनि छैन। कानुन ल हटाउनुहोस्। कानुनभन्दा माथि कोही पनि छैन। कानुनभन्दा माथि कोही पनि छैन।
म्याडम आउनु, आउनु।
तपाईँले कानुन बिर्सिरहेको छ। होइन, कानुन तपाईँले बिर्सिरहेको छ। उहाँले पठाएको सबै नियोजित षड्यन्त्र हो।
तपाईँ हेर्नु, दुश्मनीको
कानुन बिच्न पाइन्छ?
छोडिदिनु बेकार कुरा।
कानुन बिच्न पाइन्छ? कानुन बिच्न पाइन्छ?
अरू मैले
कानुन बिच्न पाइन्छ?
भत्काउनु पर्ने।
मलाई नछुनुहोस्, मलाई नछुनुहोस्।
किन आउनु त क्या?
हामी दिन्न त्यो प्रमाण। प्रमाण सबैसँग वडामा छ। प्रमाण यहाँ देखिन्छ, प्रमाण यहाँ देखिन्छ।
दुश्मनीको भरमा हो।
तपाईँ को? हामी झगडा नगर्ने को तपाईँ?
म जनता हो।
हामी पनि जनता हो। जानुहोस् तपाईँ।
ठिक छ।
निउ खोज्न आउने?
तपाईँको घर पऱ्यो भन्नुहोस्।
तपाईँको घर के भयो? तपाईँलाई कसले गएर? तपाईँले पिट्न आएको छ हामी?
सम्मानित व्यवहार एउटालाई किन गर्नु?
तपाईँले पिट्न आएको छ हामी?
तपाईँले भत्काइदिनु न, दोहोरो कुरै भएर भत्काइदिनु।
दोहोरो चरित्र नखेल्नुहोस् तपाईँ। दोहोरो चरित्र नखेल्नुहोस्।
धन्यवाद सर। धन्यवाद सर। वाह वाह,
तपाईँको थुत्नु। तपाईँ 5 नम्बरमा गएर फाल्ने।
तपाईँको सेतो थुत्नु भइहाल्यो सिद्धिहाल्यो।
यहाँको वडाको अध्यक्ष चिन्दैन भन्ने?
उहाँले मलाई चिन्दिनँ भन्नुभयो।
तपाईँ झगडा गर्ने त चिन्दैन तपाईँले?
सरकारै छैन।
तपाईँ
सरकारै छैन।
सकिन्न, सकिन्न।
होइन, बोलेर
मलाई बोलाउनु भएको थियो नि त, बोलाउनु भएको थियो, म एक्सिडेन्ट भएर म आउनु सकिनँ।
तपाईँ
हामी बस्छौँ। हामी के सबै तपाईँ हामी छलफल गरेपछि त्यसले चाहिँ बरु मिति मेबर बसेपछि अनि त्यहाँबाट मैले तपाईँलाई कति नमस्ते गरेँ? कति नमस्ते गरेँ तपाईँलाई?
अदालतको कुरा नगर्नुहोस्, सम्मानित अदालत हो यो। सम्मानित अदालत हो यो। अदालतको पछि हट्ने कुरा आउँदैन, पछि हट्ने कुरा आउँदैन। हामी अदालतमा हामी तयार छौँ।
निवेदन दिएको मात्रै, निवेदन हो यो।
हामी भत्काइदिन्छौँ। ल ल पत्रकार के हो?
रोका खै,
ल पत्रकार हेर्नुहोस्, यो के हो हेर्नुहोस्, पढ्नुहोस्। ल हेर्नुहोस् यहाँ पत्रकार हेर्नुहोस्, ल हेर्नुहोस्, ल ल आइज।
है, यसलाई हाइलाइट नगर्नुहोस् न। ल अगाडि आऊ।
कानुन बाहेक त कोही गर्नु पाउँदैन, कानुनको छ हाम्रो यहाँ, कानुनको छ यहाँ।
यो कानुनलाई मितिको हो, कानुनलाई मितिको हो भनेको।
ल आइज, ल के गर्छ, के गर्ने हो? ल गर, ल पढेर हेर, यस्तो हेर यहाँ कानुनको पहिला के हेरेको यत्रो वर्षसम्म
राजनीति राजनैतिक
मोबाइल अहिले भत्काउन मिल्दैन।
कागज दिइहाल्नु, म भत्काइदिन्छु। कस्तो चिजको नेतृत्व गर्न आउनुभएको?
ल त मोबाइल गोजी हाल्नु त भनेको मारौँ हामीलाई।
तपाईँले कस्तो चिजको नेतृत्व लिएर आउनुभएको तपाईँले?
के गर्नुपर्छ यहाँ?
एउटाको मात्रै घर भत्किन्छ कहिल्यै? अदालत कानुनभन्दा ठुलो, स्थानीय सरकार ठुलो हो कि नेपालको कानुन ठुलो हो?
के गर्ने भन्छ भने को आउँछ?
अदालत ठुलो हो कि वडा नम्बर 5 को स्थानीय सरकार ठुलो?
पाइन्छ।
गोली दियोस्, गोली दियोस् आज।
ल
जति अन्यायमा, जति अन्यायमा।
भोलि कोटिन्छ। व्यक्तिको रिसिपले यो गर्न पाइन्छ। दुनियाँ बाटो हानेर दुनियाँभर विकास ल्याउने मान्छेलाई गुन्डागर्दी भन्ने अनि नभएको बोल्ने।
सरकार आज एउटा हुन्छ, भोलि अर्को हुन्छ सरकार।
दुनियाँ गुन्डागर्दी गर्ने मान्छे यहाँ आएर साधु बन्ने। ल आइज
त्यो बेलामा अहिलेसम्म लिगलले कायम गरेको जग्गा अहिले किन कुन व्यक्ति आएर
तिन भाइको जग्गा एक भाइकोमा आँखा लाउने, दुई भाइको के भयो? के भयो दुई भाइको?
सरकार अड्याउने कानुनले हो।
यति राम्रो मान्छेलाई भोट दिएर जिताएर,
भएको लिगलको जग्गा कसले व्यक्तिको भन्छ?
जनतालाई भोट दिएर जिताएर जनतालाई नि मार्न नि यस्तो पनि नेता हुन्छ।
जसले माथि रह्यो उसैले हामीलाई राख्छ, हामीलाई राख्छ त्यसले।
जसले माथि लग्छ त्यसले यो गर्छ भने आँखा हेर्नुहोस्, हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ, हेर्नुहोस्, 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 हेर्नुहोस्।
खोजेर भत्काउनु जानुहोस्। तपाईँ यस्ता चतुरहरूका
तपाईँले पनि कोट्याउनुले तपाईँले सरकारी कानुन तपाईँले बनाउनु भयो आएर, तपाईँले बनाउनु भयो आएर यहाँ।
गुन्डागर्दी गरेर जाऊ, सार्वजनिक घर बनाउन तिमीले
ल ल गुन्डागर्दी गरेर यही बाटो बनाउने को हो?
तपाईँले गुन्डागर्दी गरे बनाउन पाइन्छ भन्ने कुरा तपाईँको तपाईँले पाइन्छ।
के भन्नुभयो उहाँले? के बोल्नु भएको त उहाँले? कहाँ गरे गुन्डागर्दी?
गुन्डागर्दी गुन्डागर्दी ल्याउनु, पत्रिका ल्याउनु।
गुन्डागर्दी कहाँ भयो? गुन्डागर्दी कहाँ गरे? गुन्डाले गुन्डागर्दी कहाँ गर्यो?
खै कहाँ गर, खै के गर, के गर, के गर, खै ल्याउनुहोस्, ल्याउनुहोस्, ल्याउनुहोस्,
यहाँ मलाई
के गर्यो गुन्डागर्दी?
ल्याउनुहोस्, ल्याउनुहोस्।
तपाईँले गर्नुहुन्न त।
ए
तपाईँले नेता छ, तपाईँले गुन्डा गर्न
सक्नुहुन्छ भने
हेर्नुहोस्, तपाईँ हेरेर बस्नुहुन्छ,
जित्नु भएको।
तपाईँले सक्नुहुन्छ भने गर्नुहोस्।
वडा आक्रमण गर्न आएर तपाईँ हेरेर बस्नुहुन्छ।
तपाईँ
तपाईँ यहाँ आउनु, तपाईँको जग्गा हो, तपाईँको जग्गा हो, तपाईँ आउनु पनि तयार तयार भने तयार।
हो हो हाम्रो जग्गा हो, किन नहुने?
ए भाइ,
तपाईँ गुन्डा हो, तपाईँ हामी जनता हो, हामी जनता हो, जनता हो,
के जनताले तपाईँ जान्दिनु छैन, तपाईँ कुरा गर्नुहुन्छ। लुट्न खोज्ने, लुट्न खोज्ने
हामी जनता भएर आएको। तपाईँ एउटा व्यक्ति हो, हामी जनता हो, जनता, हामी जनता हो,
तपाईँले कुरा गर्नुहोस्। नछौ नछौ
हामी जनता हो, हामी जनता हो। उनीहरू आएर थियो, हामी जनता हो, हामी जनता हो। सर नमस्ते, हजुर नभएको कारणले यहाँ यो भइरहेछ। आउनुहोस्, कुरा बुझ्नुहोस्। उहाँ चाहिँ एकदम गुन्डागर्दी आउनु रहेछ नि त। तपाईँले 5 वर्षलाई गुन्डा तपाईँले गर्नुभएको, 5 वर्ष त्यसो त गुन्डा गरेर आउनुहोस् नि।
धन्यवाद छ बहिनी।
कुरा बुझ्नुभयो, कुरा बुझ्नुभयो?
तपाईँले भन्नु, तपाईँ सार्वजनिक जग्गामा घर बनाउने मान्छेलाई भत्काउने भनेको गुन्डागर्दी गरेको हुन्छ।
कुरा है 127 वटा घर छन्।
तपाईँ कोबाट बोल्दै हुनुहुन्छ?
म यही छिमेकी हो मेरो,
तपाईँको घर कहाँ हो? यो घर तपाईँको हो। धन्यवाद। तपाईँले मेरो घर भन्नुभयो नि, हो, यही नै झुट गरेर बोल्नुभयो त सिद्धिहाल्यो।
छिमेकी हो मेरो। 127वटा तपाईँ जस्ता झुट भएपछि त जनता त झुट भइहाल्छ नि।
त्यस्तो बोल
नेता झुट भएपछि जनता झुट हुन्न। तपाईँ हो नि झुट।
होइन।
तपाईँ 127वटा घर भत्काउनुहोस्, जानुहोस्, अनि मैले भत्काइदिन्छु।
तपाईँले होइन,
कहाँ हेर्नुहोस्,
तपाईँले घर बनाएर बस्नु भएको, कतिवटा घर भत्काउने भने तपाईँ घर बनाएर बस्नु भएको, तपाईँले घरमा तपाईँको छैन भने सिद्धिहाल्यो, छ भने तपाईँ बोल्नु न।
किन नगर्ने? तपाईँले 5 वर्षलाई भोट पाएर गर्नुभयो, म व्यक्ति भएर, म जनता भएर गर्ने
युवराजजीसँग मेरो कुरा भएको छ त।
भएछ।
एकछिन एकछिन, युवराजले 5 दिनमा भत्काउँछु भनेको मसँग हो, तपाईँसँग हो? 5 दिन भत्काउँछु भने मसँग तपाईँसँग हो?
किन भत्काउनु? ल भत्काउनु, प्रमाण ल्याएर भत्काउनु, प्रमाण ल्याएर भत्काउनु, भत्काउनुहोस्।
तपाईँ प्लिज सरी, तपाईँसँग नातै छैन यो जग्गाको विषयमा है।
किन नहुने? तपाईँलाई हिजो भोट दिएको नाता छैन, मसँग बोल्ने नाता छैन।
तपाईँ सार्वजनिक जग्गा लुट्ने भनेर दिनुभयो भोट?
तपाईँले नि यसरी जनतालाई चाहिँ रुवाउने भनेर तपाईँलाई दिँदा हो।
सार्वजनिक होइन, सार्वजनिक जग्गामा बनेको भत्काउने भनेर म जितेको न भत्काएर छोड, यस्तो झगडा गर्नु ल यता झगडा, यस्तो झगडा गरेर कानुन नभएको देश हो यो।
अरू भत्काएर आउने हो नि त। पहिला पनि यही भनिन्छ, पहिला पनि यही भनिन्छ। ल जानु।
त्यो लाग्यो, धन्यवाद।
मलाई त्यो लाग्यो।
हजुरको तर्कप्रति पनि मलाई सम्मान छ, धन्यवाद।
उसको बन्दा बाटो बजेट ल्याउँदैन, बाटो दुनियाँ धुलो उडेर यो चल्छ। उसको बन्दा भनेर माथिको बन्दा गयो, तलको बन्दा गयो, बाटो बनाएको यही छ। कसको घर के भन्छ, कसको कल गरे आहान त्यहाँ हो। बाटो हेर्नुहोस् त म्याडमहरू, हेर्नुहोस् त यो बाटो कस्तो भयो।
मलाई चिन्दैन भन्ने मलाई किन चिन्दैन भन्ने?
ल हेर्नुहोस् त बाटो, हेर्नुहोस् पहिला यहाँ।
होइन, तिम्रो वडा अध्यक्षले मलाई किन चिन्दैन भन्नु?
झगडा गरेका छन्, त्यसको घर लिएर आउने
होइन, नानी, उसले यदि तपाईँलाई प्रेसर हुन्छ उता जा भन्नुभयो हुन्थ्यो।
पर्दैन,
यसले मलाई किन चिन्दैन मेरो छोराले आमा किन चिनेन?
चिन्दिनँ भन्ने उसले। चिन्दिनँ भन्ने।
भयो के छोड्नुहोस्, यस्तो कुरा के भनेर चिन, के भनेर चिन?
ल तपाईँले भन्नुभयो मैले तपाईँले मैले अघि किन भन्नुभयो? तँलाई मैले चिन्दिनँ किन भन्नुभयो? तपाईँलाई मैले के त छोरो पाएर आमा चिन्दैन भने त छोरो किन काम लाग्यो मलाई?
आमा नमस्कार।
अहिले भनेर हुन्छ?
फेरि तपाईँ आमा यस्तो कुरा गर्नुहुन्छ?
अहिले के भन्नुभयो?
तपाईँ त्यस्तो कुरा नगर्नुहोस्, धन्यवाद छ।
अघि तपाईँले मलाई किन भन्नुभयो? मलाई अरू केही चाहिएन दिदी, प्रेसर हुन्छ तपाईँ नगराउनु भने भए तपाईँलाई म तपाईँले मलाई अघि के भन्नुभयो भन्नु त?
दिदी प्रेसर हुन्छ नगराउनु, आउनु।
अहिले भनेर हुन्छ?
तपाईँलाई म चिन्दिनँ, तपाईँले उहाँले भन्नुभयो मलाई चिन्दैन।
यस्तो यस्तो शब्दको अर्थ थाहा
म तपाईँसित भन्न आएको।
अहिले प्रेसर हुन्छ दिदी।
के भयो म्याडम? धन्यवाद छ त, हामी त स्याबासै काम गरिरहेको छौँ त, एकदम हिम्मतका साथ स्याबासै काम गर्न आएको छु, ढुक्क हुनुहोस्। हजुर,
तपाईँ जस्तो अध्यक्ष त 4 नम्बरमा पनि थियो। थाहा छ? अन्जुलाई कहाँ थपेको होइन? अन्जु त के अरे नगरपालिका भयो, महानगरको भयो, अन्जु जाने सौभाग्य कुरा हो।
यो जिल्ला प्रशासनले गर्यो, महानगरले, हामीले गरेको, सिद्धिहालेको।
अध्यक्ष थिएन 4 नम्बरमा। तपाईँले के जित्नु भनेर जानुभयो?
4 नम्बरमा यस्तो नभएको भए गर्थ्यो होला नि। यो 5 नम्बरमा पऱ्यो।
के जित्न जानुभयो तपाईँ?
यो त 5 नम्बर पऱ्यो।
5 वडा अध्यक्ष हो।
दिदी, दिदी, तपाईँले
दुनियाँले पानी आएर दुनियाँ हेर्न सरेको लाको हेर्न
अनि तपाईँले सार्वजनिक जग्गा लुट्न पाइन्छ भने उठाउनु
बाटो बनाउन। मैले देखाएँ, मैले देखाएँ, मेरो मलाई देखाएँ,
के बोल्नुभएको छ? के बोल्नुभएको छ तपाईँ?
तपाईँ मनपरी नबोल्नुहोस् त, कुरा लजिकली गर्नुहोस्।
कुरा गर्नु बेकारको कुरा गर्नु।
गर्ने भए लीला खै लीला गर्ने भए शिष्टाचारसँग कुरा गर्नुहोस्,
कि
नत्र थुन्न जानुपर्छ। मनपरी बोल्नको हक छ बहिनी, त्यस्तो कुरा हुँदैन नि।
कस्तो तरिकाको
उसलाई रुन लाएर रात आएको छ भने रुन लाछन्।
कुरा सुन्नु, यता
कुरा गर्नु। तपाईँ छोड्नुहोस् न। ए युवराजी, 5 दिनमा भत्काउँछु भनेको तपाईँ हो, म तपाईँलाई नमस्ते गरिरहेको छु, तपाईँले यो काम नगर्नु न।
नभत्काउने पर्सि 13 गते अदालतको पेशी छ। पेशी पश्चात मैले ढुक्क भएर भत्काउँ भन्ने मेरो एउटा मात्रै कुरा हो, मेरो दुईवटा कुरा छ।
अनि कुरा यहीँ गरौँ न, पटक पटक
होइन, धेरै पैसा भइसक्यो, सिद्धिहाल्यो।
पनि भएको छैन।
जिल्ला प्रशासनको पत्र मान्नु भएको छैन, महानगर मान्नु भएको छैन, मसँग 5 दिनको पत्र मान्नु भएको छैन, म 3 महिनापछि आइरहेको छु।
अदालतको निर्णय पश्चात भत्काउने भनेर हामीले सहमति गरेकै हो, तर अदालतको निर्णय नभइसकेका कारणले गर्दा मैले भत्काउनलाई चाहिँ नभत्काउनु मेरो भनाइ यही हो। म अदालतको निर्णय पश्चात म 1 घन्टा 1 मिनट पनि रोक्दिनँ। म
अब फेरि ब्याकमा जाने कुरा सबैको प्रतिष्ठाको विषय बन्छ
दाइ, अब प्रतिष्ठा हो, मेरो पनि प्रतिष्ठा, हजुरको पनि म मान्छु, मलाई यो धुपरी नै लिएर बस्न खान नपाए नखाम्ला, म भत्काउँछु।
तपाईँले भनेका 100 कुरा पछाडि हामी जाँदैनौँ नि। उहाँको कुरा 100 पछाडि
यत्रजना सबै मिडियाको अगाडि भयो, अदालतको निर्णय पश्चात म भत्काउँछु। म पनि अदालतमा विचार दिन्छ, एउटा नागरिक अदालत प्रवेश गरेर पाउने कि नपाउने त मलाई त्यो प्रश्नको उत्तर यहाँहरूले दिनुभयो भने म अहिले भर्खर भत्काउँछु।
तपाईँसँग एउटै एन्सर छ युवराजजी, तपाईँसँग पटक पटक इमान्दारपूर्वक स्पेसल छलफल गर्दाखेरि तपाईँले भनेको शब्द त म 5 दिनमा भत्काउँछु यो आज कति दिन ए फेरि अदालतको कुरा छोड्नुहोस्, मलाई यति मात्रै भन्नु, तपाईँले मलाई एउटा एन्सर दिनुहोस्, मेरो यो घर बनेको जग्गा लालपूर्जा छ भन्नुहोस्, त्यति एन्सर।
5 दिनमा अदालतको टुङ्गेपछि भत्काउने भने हो, 5 दिनपछि पेशकी थियो। अदालतको कुरा छोडेर कसो कुरा गरौँ त मैले? दाइ एउटा कुरा सुन्नु न, मैले भत्काउनु भनेको छु होइन, लाल पूर्जा भएको पनि छ, लाल पूर्जा भएको र नभएको दुई थरी कति हो त?
लालपूर्जा छ भने म तपाईँलाई सम्मान गर्न चाहन्छु। भएकोलाई
लाल पूर्जा नभएको त्यो कुरा यकिन गरेर भत्काउनु पऱ्यो नि त।
त्यो यकिन कुरा त हामीले हेरिरहेको छौँ, यकिन कुरा थाहा भएर
होइन, मेरो पूर्जामा पनि छ, पूर्जाभन्दा बाहिर पनि छ, भएको कुरा मैले भनेको छु। ठिक छ, पूर्जाभन्दा बाहिर भोलि कानुन प्रमाणले पुगेन, सम्मानित अदालतले भत्काइदिन्छु त। पर्सि 13 गते पेशकी छ।
तपाईँलाई थाहा छ, त्यो पूर्जा छ छैन तपाईँलाई थाहा छ, तपाईँले पटक पटक थाहा नभए पनि भत्काउँछु भन्नुभएकै छैन।
मैले यो कुरा त मैले जबरजस्त गरेकै छैन। ए सुन्नु न, पहिलो कुरा त यहाँ 126 वटा घर छ, 19 र पनि 13 आना 2 पैसा एक दाममा। यो घर मात्रै चाहिँ सार्वजनिक जग्गा मिच्या हो भनेर यहाँले भनिदिनुहुन्छ।
तपाईँले यो घर मात्रै भनिरहँदा यो घर कसको तपाईँको हो?
सुन्नु सुन्नु, यो तलतिर पनि छ, अरू पनि छ त।
यो कसको तपाईँको हो?
भाइ
त्यहाँ बासिने
होइन
यिनीहरूले
बासाहरू कसको?
होइन, मेरो कुरा सुन्नु, भत्काउनु त अवरोध होइन, म भत्काउनु दिन्छु, भत्काउनु म आफै भत्काइदिन्छु।
बुझिसकेका छन्, तपाईँ नबोल्नुहोस् त, नबोल्नुहोस् त। बोल्ने होइन सर, हजुर हुनुहुन्थेन कतिसम्म यिनीहरूले गर्यो भन्ने कुरो।
तपाईँहरूले भत्काउन आउने बेलामा सम्मानित अदालतको आदेशले।
भत्काउन आएको नजाने त कानुनले।
कृपया तपाईँहरू दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू यहाँ वडा प्रहरी कार्यालय।
जिल्ला प्रहरी कार्यालय र वडा कार्यालयको सम्बन्धमा हुने गरेको यस काममा तपाईँले अवरोध खडा नगर्नुहोस्। गैर कानुनी काममा कसैले पनि हस्तक्षेप नगर्नु होला। गैर कानुनी काममा कोही पनि अघि नबढ्नु होला तपाईँहरू।
न्यायोचित व्यवहार हुनु पर्यो, न्यायोचित व्यवहार हुनु पर्यो। यस्ता चिज संरचनाहरू कति छन् ती सबै चाहिँ नि भत्किनु पर्यो।
बाजे
सबै भत्काउनु पर्छ, यहाँ मात्रै भत्काउन पाइँदैन।
जानु जानु लिएर जाने बुवालाई जाने लिएर जाने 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 लन्चको स्वाद लिनुपर्छ। लन्चको स्वाद है एङ्गलबाट। तपाईँहरू पनि छ
अनि अब हामी त कहाँ लाग्नु सक्छ, अब भएको मान्छे कहाँ बस्छ,
तलतिर हो।
हामी।
त्यही त हो कि सुरेश, यो कार्ड यसकोमा अनिवार्य हो। ओए ओए आयो। त्यसो भने सिडिओ अब त्यो मोटीलाई तान्नु गाह्रो छ है, एकदम है। हेर यहाँ डोजर हेर्न नपाइने त्यही हो कि लर्ड मेयर यहाँ कुटी लगाइदिनु पर्ने कि त्यहाँ। खोइ त लडेको दिदी खोइ। ए अब सुकुम्बासी सङ्घको विज्ञप्ति आउँछ फेरि भाइ। माथिबाट क्र्याक गर्छ। अर्जुनको पार्टी सुत्ताल पार्ने।